शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनां ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सिद्धार्थ सिद्धार्थं पूजितो यसुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। नारायण परो देव नारायण परो ग्रज नारायण परो धर्मो नारायण परां गतिः। न गुरुरधिकां तत्त्वं न गुरुरधिकां तपः न गुरुरधिकां यज्ञं न गुरुरधिकां जपः। ॐ परब्रह्मणे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भगवानका चरणारविन्दको आश्रय जो जनले प्राप्त गर्दछन् ती जीवहरू सर्वदा प्रकारद्वारा आनन्द परमानन्दमय अप्रमेयको आशीर्वचनले सुशान्ति एवं दीर्घायु बन्दछ। सबैमा साधना सञ्जीवनी कार्यक्रमको तर्फबाट जय श्री राधे। भगवान आनन्द कन्द सुखराशि प्रभु विभुका अनन्य अवतारहरूको विषयमा नवयोगेश्वर संवादमा यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ र सर्वदा भगवानका स्वरूप अनन्य छन्, भगवानका लीला अनन्य छन्।
त्यो परमात्मालाई जान्नका साथमा सारा व्यतिक्रमहरू आफै समाप्त हुन्छन् भन्ने विषय यहाँले श्रवण गरिबक्स्यो। आज मङ्गल्यमय स्वभाव ब्रजमामाहरूले भगवानलाई हे राजन पुकारा गर्नुभयो, बारम्बार प्रकारले भगवानलाई वन्दन गर्नुभयो र खोज्दछन् सबै ठाउँहरूमा। उनीहरूले असाध्यै सुन्दर मनको भाव प्रस्तुत गरेर भगवानको ध्यान गरे, मङ्गलमय गीत गाए। त्यो गीत गोपिका स्तुति नामले सर्वप्रसिद्ध छ। उनीहरूले बारम्बार गाउँदछन्, भगवान सुरतनाथ ते शुल्क दासिका, हामीलाई हेर सुरत, हे आफन्त जनहरूका लागि विनिमय भन्ने कुरा हुँदैन। पिता माताजीले आफ्ना सन्तानका लागि म यति गर्छु यस्तो गर्छु भन्नुहुन्न, के के सक्नुहुन्छ सबै गर्नुहुन्छ, के के डिमान्ड गर्छन् आफ्ना सन्तानले त्यो सबै गर्नुहुन्छ। गुरुदेवले आफ्नो शिष्यहरू विश्वमा सबैभन्दा माथि जाउन् भनेर ज्ञान आलोकित गर्नुहुन्छ। कुन प्रकारले उसले त्यो ज्ञान प्राप्त गर्न सक्छ, जान्न सक्छ, विश्वमा उसले विजय प्राप्त गर्न सक्छ, त्यो ज्ञान प्राप्त गराउनका लागि अथक प्रयास गर्नुहुन्छ। त्यसका लागि विनिमयको काम हुँदैन। त्यसैले कृष्णम वन्दे जगद्गुरुम भनेर बारम्बार स्थान स्थानमा वर्णन गरिएको छ। पार्थ अथवा भगवानका प्रिय भक्त अर्जुनले भगवानलाई भन्नुभयो, हे जगद्गुरु, हे जगदात्मा, हे नारायण, हे वासुदेव, यो ब्रह्माण्डभरिका मालिक र जगतका सबैभन्दा ज्ञानका ज्योति हजुर हुनुहुन्छ। त्यस्ता भगवान वासुदेवका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु भनेर स्तुति गर्नुभएको छ। त्यही भगवान आज हाम्रो अगाडि हजुर सवारी भइबक्सेर हामीले सम्पूर्ण हजुरका अगाडि जगतका सुख सम्पदाहरू परित्याग गर्यौँ, हजुरलाई नै अर्पण गर्यौँ। दुःख दरिद्रताहरू जे जस्ता प्रकारका थिए र सुख शैल जस्ता प्रकारका थिए ती सबै वस्तुहरूलाई हामीले परित्यज्य गर्यौँ। एउटै सुख हामीले गोविन्दैति मुदा वदन मधुपते मुक्त सदा श्यामहम, मुक्त सारा प्रकारका बन्धनका कार्यहरूलाई परित्याग गरेर खुल्ला आकाश जस्तै भएर भगवान हजुरका चरणारविन्दको चिन्तन हामीले गर्यौँ। हजुरको आश्रय ग्रहण गरेको जीव कहिल्यै पनि जगतमा दुःख पाउँदैन भन्ने ज्ञान छ। त्यसैले हे हाम्रो आफन्त जन भनेको हजुरै भएको हुनाले हजुर सवारी भइबक्सेस्, हामीलाई दर्शन लाभ प्रदान गर्नुहोस्, दुःखका सागरबाट सुख सागर भगवान परमात्मामा जोडिदिनुहोस् भनेर बारम्बार भगवानका चरणारविन्दको वन्दन गरिरहेका छन्। हामी स्तुति यसरी गर्दछौँ, भगवान हाम्रो स्तुति श्रवण गरेर हजुर सवारी भएर यो संसारको विषैलो अहङ्कारले भरिएको यदि शरीर छ भने पनि हाम्रो भावको दशालाई देखेर, निष्कलङ्क देखेर हजुर सवारी भइबक्सियोस् र आनन्दको शोभा प्रदान गर्नुहोस्। हामीले हजुरका अमृत वाणी श्रवण गर्दछौँ। श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। बडा विद्वान यशस्वी मनस्वी महायोगी जनहरू बारम्बार एकाकार रूपले परमात्मनको चिन्तन गर्दछन्।
र बारम्बार गान गर्दछन् परमात्मन। कस्तो गान भन्दाखेरिमा हजुरकै भजन मङ्गल र कीर्तिहरूको गान गर्दछन् र सर्वदा परमात्मामा नै शरणागति हुन्छन्। माग एउटै हुन्छ, परमात्माको गति मिलोस्, संसारको गतिबाट उपरत जान सकौँ, ब्रह्म विषयक सुख मिलोस् भनेर कामना गर्दछन्। ती जनहरूका आश्रय हजुरै हुनुहुन्छ, कृपाश्रय हजुरै बक्सिन्छ। त्यसैले हे कृष्ण, हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। हजुरको दर्शन बारम्बार आलोकित हामीलाई गरिरहोस्, हामीलाई मार्ग निर्देश गरिरहोस् भनेर हामी गान गर्दछौँ। तर हे भगवान, हामीलाई छोडेर आज हजुर कतै जानुभएको भए, हाम्रो कमी कमजोरी भएको भए, यदि शरणमा आउनु गल्ती भएको भए हामीलाई सजाय दिन सकिबक्सिन्छ। सज्जनहरू, भक्तले चाहिँ सर्वदा आफ्नो प्रियतमको सुख चाहन्छ, प्रियतमाको सुख चाहन्छ, तर त्यसको विषयमा लेनदेनको भाषा परिभाषा हुँदैन। नायक र नायिका सिद्धान्तको उच्चतम स्थितिमा महाभाव स्वरूपिणी आद्याशक्ति जगज्जननी राधा रानी बारम्बार महाभावमा आलोकित हुनुहुन्छ। महाभावमा बाहिरका वस्तुहरू रहँदैनन्। त्यसो हुनाले प्रति सन्दर्भमा वर्णन गरिन्छ, महाभाव सारा प्राणीहरूको दुःख बिलाउनलाई नष्ट गर्नेवाला छ। किनभने महाभावमा गइसकेपछि अर्को वस्तु दृश्यमान अथवा दर्शनीय हुनै सक्दैन। कुटस्थ ब्रह्मज्ञानीहरू महाभावमा परिणत भएका छन्। गुरुले जो ज्ञानको मार्ग प्रशस्त गर्नुभएको छ त्यो मार्गबाट ब्रह्म चैतन्य रूप परमात्माको सन्निधिमा गएर आनन्दको शोभा प्राप्त गरिरहेका छन्। त्यसैले भगवान बारम्बार कल्याण, आनन्द, परमानन्द, परम सुखमय महाभाव स्वरूपमा भएका जनहरू परम त्यागी त हुन्छन् नि, परम यशस्वी र हजुरद्वारा कृपा दृष्टि गरेर रक्षा गरिरहेको बक्सिन्छ। त्यस्ता जनहरूले एकाकार रूपले संसारको सुख समृद्धलाई, सुख सम्पदालाई परित्याग गरेर हजुरको चरणको आश्रय ग्रहण गर्दछ। ती जनहरू सर्वदा महाभावमा अवस्थित हुन्छ। जो महाभाव स्वरूपिणी ब्रजरानीहरूको यो अमृतहरू भगवानले श्रवण गरिबक्सेर भगवान दर्शनीय बनिबक्स्यो। किनभने भावको दशामा जीव एकाकार भइहाल्दछ। त्यसैले भाव भक्तिको पहेँलो ही न्यारो हमको अङ्ग मिलाजा। भाव र भक्तिको पराकाष्ठ अवस्थामा केवल महाभाव स्वरूप प्राप्त हुन्छ। महाभावमा केवल एउटै वस्तुलाई मात्रै त्यसले जान्दछ, अर्को वस्तुलाई जान्दैन। त्यसैले मैले कहिले कहिले यहाँहरूलाई बिन्ती गर्छु, 1000 जना जनमानसको एउटा समागम स्थलमा भइरहेको छ, त्यहाँ आफ्नो जनलाई डाको छोडेर कराउनु भयो भने ऊ बोलेको आवाज सम्बन्धित जनले ठ्याक्कै चिन्छ। किन चिन्छ भने उसको भाषासँग आफ्नो जनको परिचय छ। यस्तै महाभाव स्वरूपिणी राधा रानी सहित सम्पूर्ण ब्रजरानीहरू, ब्रज सखी मण्डलहरूले त्यो भगवानको दिव्यमय अमृतलाई आस्वादन गरेर भावको स्वरूपमा प्रस्तुत भएका छन्। बाहिरका सारा वृत्तिहरू नष्ट भएका छन्। किन भन्दा अर्को वस्तुलाई चिनिँदैन नि, अर्को वस्तुलाई जान्न सकिँदैन। किन भन्दाखेरिमा त्यो वस्तु अन्तैतिर जान्छ। त्यसैले भावको दशामा हामी भगवान हजुरलाई बाहेक अर्को वस्तु हामीले देख्दैनौँ। हामीले गाई पनि देख्दैनौँ, घर पनि देख्दैनौँ, सन्तान पनि देख्दैनौँ, पतिहरू पनि देख्दैनौँ, आफन्तजन के भन्दैछन् त्यो पनि हामी सुन्न छोड्यौँ। हामीले एउटै मात्रै कुरा सुन्न सक्यौँ, श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। भगवान वास्तवमा बडा बडा जनहरूले, तपस्वी मनस्वी यशस्वीहरूले हजुरका शब्दहरूलाई हृदयमा राखेर बारम्बार आनन्दको स्वभाव प्राप्त गर्दछन्। हामी त वास्तवमा हजुरका किङ्करीहरू सर्वदा सेवामा नै तल्लीन छौँ। ती महाअनुभावहरूभन्दा हामी केही कमी छौँ र प्रभु? केही कमी अप्ठ्यारो असजिलो छ र? हामी त बारम्बार हजुरका मुखारविन्दबाट जो रससुधा प्रस्तुत हुने गर्दछन् त्यो श्रवण गर्नलाई आतुर भएका छौँ। भक्तले सज्जनहरू सर्वदा जीव मात्रले परमात्माको आश्रय लिनका लागि कोसिस गर्नुपर्दछ, यत्न गर्नुपर्दछ, प्रयत्न गर्नुपर्दछ। किन भन्दाखेरि आश्रय नै छैन भने जाने कहाँ, बस्ने कहाँ, गौशालै छैन भने परमात्मा सवारी हुन्छ कसरी? जीवले सारा प्रकारका तर्क वितर्क गर्छ कसरी? त्यसैले आश्रय रूप शरीरलाई साधन रूपमा प्रयोग गरेर साध्य वस्तु परमात्मालाई प्राप्त गर्नु नै हजुर हाम्रो परम लक्ष्य हुनुपर्छ, न कि भोजन उदरम भरणे नमः, भोजन आदि गरेर आफ्नो पेटु देवतालाई पाल्नलाई मात्रै हाम्रो जन्म भएको हो कि त्यो बुझ्नका लागि बडो आवश्यक छ। ब्रजभामाहरूले अनेक प्रकारद्वारा भगवानको स्तुति गरे र झन् भगवान तिमीहरू मिथ्या कुरा गर्दा रहेछौ, मैले सबै सुने, तिमीहरूले धेरै मलाई गाली गर्यौ त्यो पनि मैले सुने, के के भनेर गाली गर्यौ, मुखमा के के आउँछ नबोल्नु पर्ने शब्द पनि बोल्यौ, तर ठिकै छ। किनभने भावको दशामा कसले के बोल्छ त्यसको विषयको मूल्याङ्कन हुँदैन। भावको दशामा जे पनि बोल्न सकिन्छ। पीर भएको अवस्थामा त्यसले विधि निषेध गरेर वाक्य बोलिहाल्दछ, अनुशासन आफै भङ्ग हुन्छ। यस्तै गरेर महाभावमा गएका ब्रजगोपी हो, तपाईँहरूले पनि त्यो जुन गाली गलौची गर्नुभयो त्यसमा मेरो कुनै आपत्ति छैन। तपाईँहरूको मनमा क्रोध आयो, तपाईँहरूको मनमा मोह आयो, तपाईँहरूको मनमा अहङ्कार आयो। त्यो अहङ्कार आएपछि म अगाडि भइरहेको तिमीहरूको आत्मा रूप ब्रह्म नारायण, तिमीहरूको प्यारो कृष्णलाई देख्न सकेनौ। ल हेर त, तपाईँहरूले श्रृङ्गार गरिदिएको यो श्रृङ्गार मेरो जस्ताको उस्तै छ होइन? छ। मोर मुकुट लगाएको छ, तिमीहरूले लगाइदिया हो, छ छ। अनि वैजयन्ती माला लगाइदिएको छ, त्यो पनि छ छ। भगवान का लागि भने सारा श्रृङ्गारहरू जो त हजुरहरूले गर्नु, त्यो सबै श्रृङ्गार मेरो अगाडि जस्ताको उस्तै तपाईँहरूको अगाडि देखाइदिन्छु। मेरो अगाडि आज मैले सजाएर राखी छोडेको छु, किनभने तपाईँहरूले अघि अहङ्कार नहुँदाखेरि गरिएको यो श्रृङ्गार हो नि। अहङ्कार नहुँदाखेरि गरिएको श्रृङ्गार मेरो लागि प्यारो छ। त्यही भएर भगवान कृष्णले दामोदर लीलामा आज्ञा भएको छ, आमा मलाई त्यो माखन प्यारो छ। कुन माखन भन्दा जति बेर हजुरले कृष्णको भजन गर्दै गर्दै हजुरले माखन भिन्नु हो, दधि मन्थन भाजनम, दधि मन्थन गर्नुभयो, अनि एक एक माखनका दिव्यमय बनाउने कार्यमा हजुरले गोविन्दको नाम जोड्नुभयो। हे गोविन्द राखो शरण अवत जीवन हारे, नाक को पुकारे। हे गोविन्द राखो शरण, अब त जीवन हारे। हे गोविन्द, यो शरण जसरी गजराजले भगवानको स्तुति गर्नुभयो, कालले पक्रेर मार्ने बेलामा भगवानको एकाकार चित्तवृत्ति परमात्मामा लगाएर स्तुति गर्नुभयो, मेरो अरू आश्रय कोही छैन, यदि छ भने हे गोविन्द हजुरै हुनुहुन्छ भनेर वन्दन गर्नुभयो। यस्तै प्रकारद्वारा भगवान हामीले पनि हजुरको वन्दन गऱ्यौँ, बारम्बार स्तुति गऱ्यौँ। जसले एकाकार भएर अहङ्कारबाट रहित भएर पुकार गर्दछ नि, त्यो गजरालाई उद्धार गर्न भगवान पाल्नुभयो। ती ब्रजबामाहरूलाई आनन्द प्रदान गरिबक्सिन अहङ्कार सकिने बित्तिकै भगवान पाल्नुभयो। जसोदा महारानीलाई भगवान कृष्णले आज्ञा भयो, आमा अघि हजुरले यो जति माखन बिन्नुभयो त्यसमा गोविन्दको नाम जोडिएको छ, गोपालको नाम जोडिएको छ, रामको नाम जोडिएको छ, भगवान कैलाशपति गौरी शङ्कर हर हर महादेवको नाम जोडिएको छ। त्यसो हुनाले आमा मलाई त्यो माखन प्यारो छ, कुहिएको भएर के हो त? त्यसैले भक्त सर्वदा श्रद्धाले युक्त भएर भगवानको यजन गर्नुपर्दछ। श्रद्धा नै भगवानको लागि सर्वोपरि ठुलो पूजा हुने गर्दछ। श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रियः। श्रद्धावान जनले नै ज्ञान प्राप्त गर्दछ। भगवानले आज्ञा भयो, तिमीहरूको यो जति पनि कथाहरू छन् यो कोही बात छैन, तर हेर सखी हो, तपाईहरूले जुन प्रकारको माया प्रेम सद्भाव गरेका छौ त्यो ठिक छ, तर त तिमीहरूको अगाडि अहङ्कार भन्ने एउटा राहु आयो, केतु आयो, अनि हो त्यसले के भन्न म सिकायो भने यो मनलाई बङ्ग्याइदियो। मन एव मनुष्याणम कारणम बन्ध मोक्षय। यो मनले नै जीवलाई बन्ध र मोक्षको घडीमा लिएर जान्छ, बन्ध र मोक्षको घडीमा लिएर जान्छ। यसैले बन्धन र मोक्षको स्वभावलाई प्राप्त गराउँदछ। त्यसो हुनाले बारम्बार के गर्नु पर्यो भन्दा गोविन्द भगवानको चरणाश्रय जनहरूले लिनुपर्दछ। अनि सर्वदा कल्याणमय स्वभावद्वारा बाहिरी वृत्तिहरू नष्ट हुनका साथमा परमात्मा पाइन्छ। तर ब्रजबामाहरू संसारको सारा प्रवृत्तितिर तिमीहरूको मन गयो, अहङ्कार बढेर गयो। सिद्धि प्राप्त गरेपछि अहङ्कार मिल्छ, सम्पदा प्राप्त भएपछि अहङ्कार प्राप्त हुन्छ, राम्रो घर परिवार भयो भने अहङ्कार प्राप्त हुन्छ। त्यसो हुनाले मेरा प्रिय भक्तहरू त्यो अहङ्कारबाट रहित भएर एकाकार भएर गोविन्दको चरणाश्रय स्वीकार गर्दछ। ल हेर, तिमीहरूले यस समयमा अहङ्कारबाट रहित बनेका छौ, मलाई देखिहाल्यौ त। म कहीँ लुक्या थिएँ, कहीँ वनमा गएको हो, कहीँ अन्त जानुपर्छ, तिमीहरूले खोज्न पर्दैन। श्रद्धापूर्वक आफ्नो आसनमा बसेर अहङ्कारले रहित बनेर यो सारा विश्व ब्रह्माण्ड भगवान हजुरको फुलबारी हो, हामी हजुरका फुलबारीका मालीहरू हौँ, हामी सर्वदा सेवा गर्दछौँ, हजुर प्रसन्न भइबक्सियोस्। कामना यस्तो हुनुपर्छ। सबै मैले गरेको भन्न थाल्यो भने हे ब्रजमामा सबै आफै भगवान जस्तो ठान्यो भने अहङ्कार बढ्छ। त्यो अहङ्कारले आफैले आफैलाई लगेर अप्ठ्यारामा पुर्याइदिन्छ। जीव पनि बारम्बार अहङ्कारतिर जान चाहन्छ, अँध्यारो बाटोतिर जान चाहन्छ, अन्धकारमय विषयतिर गएर दुःख रूप आश्रय लिन चाहन्छ। तर वास्तवमा जनहरूले बारम्बार सुखमय बाटोतिर नै आलोकित हुनुपर्छ। हेर, तिमीहरूले गरेको यो पावन्यमय अघि श्रद्धाले अर्पण गरेका यी सारा चिजहरू मैले लगाइरहेको छु। यसैले भगवान त सज्जनहरू प्रेमको भिखारी हुनुहुन्छ। महाभाव स्वरूपिणी राधारानी बारम्बार कृष्ण वर्ण भगवान परमात्मामा मेरो चित्तवृत्ति लागोस् भनेर स्तुति वन्दन गरिरहनुहुन्छ। त्यो कृष्ण बाहेक अर्को वस्तु जीवले खोज्दै खोज्दैन। त्यसो हुनाले बारम्बार हे ब्रजबामा, तपाईँहरूको मनवृत्ति अहङ्कारबाट रहित भएर म वासुदेवमा समाहित होस्। सर्वदा श्रद्धाले जे जे कार्यहरू गर्नुहुन्छ ती कार्यहरू म सफल गराउनेछु, तपाईँहरूको जिन्दगी सर्वदा सफल हुनेछ भनेर आज्ञा भयो। ब्रजबामाहरूले आफ्नो आफ्नो ओढ्नेलाई उतार्नुभयो, सबैको चाङ लगाएर राख्नुभयो, एउटा ठुलो आसन बनो, त्यहाँमाथि भगवान कृष्णलाई राख्नुभयो र प्रश्न गर्नुहुन्छ, भगवान हजुर कसको भजन गर्नुहुन्छ, कसलाई श्रद्धा गर्नुहुन्छ र कसलाई गर्नुहुन्न भनेर प्रश्न गरे। भगवानले विधिपूर्वक ब्रजबामाहरूको जिज्ञासाको उत्तर दिन लागिबक्स्यो। किन करुणेक्षणम भगवान त करुणाका नेत्रले सबैलाई हेरिबक्सिन्छ। दुःखमय जीवहरू परमात्माको आश्रय प्राप्त गरेर सुखी हुने गर्दछन् भने त्यो परमात्माले ब्रजबामाहरूका ठिक ठिक प्रकारले सोधिएका प्रश्नहरूको जवाब दिन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। राधा रमण लाल की जय, वैकुंठनाथ भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, जय जय श्री राधे श्याम।